नि। तपाईँलाई भने होला सायद, अरू कसलाई भने मलाई थाहा छैन। मैले त्यो कुरा पनि आज उठाएको थिएँ, त्यो कुरा नि मैले उठाएको थिएँ।
मलाई नै हो, ढुक्कै मलाई हो, ढुक्कै मलाई हो।
त्यस्तो सेमिङहरू चाहिँ गर्न म चाहिँ त्यसमा चाहिँ प्र्याक्टिकल्ली त्यो उ गर्दिनँ होइन। त्यसरी को कौवा को यहाँनिर तपाईँको कन्ट्रोलको कुरै होइन नि। आफ्नो आफ्नो के अरे फेसको कलर, बडीको कलर कस्तो छ तपाईँको
म सुन्नु न, म एउटा कुरा मजाले एक्सेप्ट गर्छु, रिजुलाई पनि थाहा छ, मिना दिदीलाई पनि थाहा छ। हेर्नु है, कुनै बेला मान्छेबाट गल्ती हुन्छ, त्यो कुरा मलाई एक्सेप्ट छ। हेर्नु है, मैले चाहिँ विष्णुप्रियाको लागि सबभन्दा पहिला उठाएको हो, अनि उसले चाहिँ मलाई सिधै ब्लक गर्यो। अनि मेरो चाहिँ कस्तो भयो भने बच्चा बुद्धि जस्तो भएछ कि एकताका त्यो रसमा भएर के भयो भने यसले मलाई ब्लक गरी भनेर भिडियो बनाएँ, अनि उसले मलाई लेस्बियन भने, अनि त्यस पछाडि फेरि मैले त्यो लेस्बियन भनेको वाला रिप्लाई गरेँ, तँमा इन्ट्रेस्ट हुनु र लेस्बियन भने। मलाई याद भएछ, म टोटल डिटेल भन्छु है, सही लाग्छ गलत लाग्छ पछि हजुरले पनि सुन्नु होला, उसँग जोडेपछि उसले के भन्छ सुन्नु होला। त्यस पछाडि मलाई के भयो भने यस्तो रिस भएको कि त्यो अरूलाई दुःख दिएको देखेर रिस भएको, मैले उसलाई म्यासेज गरेँ के। म्यासेज गर्दाखेरि मैले मुख छाडेर म्यासेज गरेको थिएँ है, सुन्नु है, त्यो चाहिँ म्यासेजसम्मको थियो, उसले पनि मलाई म्यासेज गर्न सक्थ्यो या फिर त्यसको लागि कानुनी कारवाही जे पनि हुन्थ्यो, पाउनै पर्थ्यो कि मैले। हेर्नु, म एक्सेप्ट गर्छु, यो सबैजना हुनुहुन्छ, मिना दिदी पनि हुनुहुन्छ, मिना दिदीलाई थाहा छ यो कुरा क्लियरली, बरु रिजुलाई थाहा छैन होला, मिना दिदीलाई थाहा छ होइन। अनि त्यस पछाडि यो भइसक्यो, त्यति भइसके पछाडि फेरि उसले चाहिँ मेरो साथीहरूको नाम लेखेर बलराम कुन चाहिँ बोयफ्रेन्डलाई मिस गर्दैछ भनेर त्यो लेख्यो, सिन्धुली टिपिकल गाउँ भनेर मेरो बुढाको भनेर टार्गेट गर्यो। तर क्यारेक्टरको कुरामा चाहिँ सोसियल मिडियामा चाहिँ बरु मैले उसलाई म्यासेज गरेर गाली गरेको थिएँ, यो चाहिँ मेरो गल्ती नै थियो, म एक्सेप्टै गर्छु यहाँनिर होइन। तर सोसियल मिडियामा चरित्रको कुरा चाहिँ पहिला मेरो उठेको, अनि मेरो लागि भिडियो बनाएर डिलिट गरेपछि बल्ल मैले उसको पार्ट बाई पार्ट निकालेको हो कि। मलाई चाहिँ सिधै के भन्यो भने बुढा थियो यसको, त्यस पछाडि 3 महिना पनि रिलेसन पचेन रे, ह्यान त्यान बाहिर गई, जापान गई, जापानबाट पनि रिटर्न आए, ऋण सिन तिर्न सकिने। त्यस पछाडि अनि बोयफ्रेन्डलाई दाई भनेर घर लिएर जान्थे, दाईबाट 3 महिनाको पेट बोकेपछि घरमा एक्सेप्ट गरेन रे।
दाइसँग राख्ने पेट
मेरो इन्स्टाग्राममा मेरो रिलेसन 2017बाट ओपन छ के।
होइन। मैले आज शबनमलाई भनेको कुरा नि यही हो होइन। यदि केही यो कन्ट्रोभर्सी अगाडि बढेको खण्डमा चाहिँ कसैले कसैलाई क्यारेक्टरमा नजाने, तपाईँको जतिवटासँग रिलेसन,
अनि तपाईँको कस्तो भयो भने सोसियल मिडियामा के भयो भने फर्स्टमा त मलाई दाईबाट पेट बोकेर 3 महिनाको बच्चा भइसकेपछि एबोर्सन गरी, अनि त्यही भएर यसको घरमा यसलाई एक्सेप्ट नगरेर मेरो सासूआमाले टिका लगाएर ढोकामा पुरै त्यो भित्रको सबै फोटो भिडियो मेरो फेसबुकमा छ र फर्स्ट कसैलाई डिटेल बुझ्न मन छ भने ठिकै छ। लास्टमा उसले के भन्यो भने परिसरमा फेक आइडीले पठाएको मैले पढ्दै हो स्टोरी, खासै त्यस्तो होइन, त्यही पनि मैले डिलिट गरेँ। चरित्र हत्या त चरित्र हत्या हो नि, चाहे 5 मिनटलाई गर चाहे 50 मिनटलाई गर। अनि मलाई पनि रिस उठेर मैले पनि रसमा उसको जे जे कुरा मैले थाहा पाएको थिएँ, मिना दिदीले त्योभन्दा बढी नै भन्नुभएको थियो पहिल्यै, जे जे कुरा थाहा पाएको थियो सबै भन्दा हो क्या मैले पनि, उसले जे गर्यो मैले त्यही गरिदिएँ हिसाब बराबर होइन,
यो एचआइभी को कुरा चाहिँ कहाँबाट आयो फेरि
मैले नै भन्दा हो कि। उसले मलाई नाना थरी नाना थरी भन्दाखेरि अनि मैले चाहिँ भन्दिनँ त, अनि रिस उठेपछि त्यही त हो नि सिस्टर, रिस उठेपछि त जसले पनि भन्ने हो नि त।
होइन?
अनि दाईसँग सुतेर पेट बोकेको भनेको हो नि त मलाई त।
जानुका दिदी होइन, यहाँ मिना दिदी हुनुहुन्छ होइन, मिना दिदी हुनुहुन्छ हामी भन्दा एकदम सिनियर होइन। मिना दिदीको छोरा त मेरै उमेरको मान्छे हो है, एकदम सिनियर। उहाँले त झुट बोल्नुहुन्छ भने म पत्ताउँदै पत्ताउँदिनँ, किनभने एकदम जान्ने बुझ्ने मान्छे, हाम्रो आमाको उमेरको मान्छे। अब उहाँकै छोरा मेरो उमेरको भनेपछि मेरो आमाको उमेरको मान्छे हो, तर म उहाँलाई दिदी भनेर सम्बोधन गर्छु होइन। उहाँले कहिले पनि झुट बोल्नुहुन्न के, उहाँले देख्नु भएको छ कि सबै कुरा देख्नु भएको छ, हामीसँगै हुनुहुन्थ्यो परिसरमा, सबै कुरा उहाँले देख्नु भएको थियो। लास्टमा गएर खादा लगाएर ओए केसै सकेको थिएन के, केसै सकेको थिएन दिदी।
त्यो बेला कस्ता बदनाम गरे हो मलाई,
झुट किन यति यति धेरै झुट किन भन्ने चाहिँ मलाई चाहिँ प्रश्न चाहिँ छ है यो कुरामा चाहिँ।
भनेपछि त्यहाँ जितेको कसैले पनि थिएन।
झुट किन थिएन दिदी?
थिएन तपाईँको। म भन्छु फ्राइडेको दिन फर्स्ट भेट भयो, बिहिबारको दिन चाहिँ तपाईँको बिहिबारको दिन तुलसा आएन होइन, हामी सबैजना थियौँ, यहाँ मिना दिदी पनि हुनुहुन्थ्यो।
केसलाई हामीलाई सोमबारको लागि बोलाएको थियो आत्या दिदीको केसलाई।
शुक्रबारको दिन तुलसा आयो, शुक्रबारको दिन केही पनि भएन, मुद्दामै जाने मुद्दामै जाने भन्दाखेरि थियो, मैले पनि त्यही भनेको थिएँ, कुरै मिलेन शुक्रबार होइन। अनि उसको पनि फोन राखिदियो, हाम्रो पनि फोन राखिदियो है। अनि फोन राखेर के भनेको थियो भने कुनै पनि सोसियल मिडिया 2-3 दिनलाई नचलाइदिनु। अनि आइतबार बिदा थियो, सोमबार भेट भयो, म बुटोल आएँ फर्केर होइन। अनि एकछिन पछाडि त रिजुले मलाई कल गरेर दिदी त्यता त खादा सादा लगाएर केडाकिडीको भिडियो आएछ, अनि त्यसपछि सबैजनाले तपाईँलाई जेल गयो जेल गयो भनेर भन्यो भने है।
अनि
अनि त्यस पछाडि मैले चाहिँ उसलाई बाटोबाट भिडियो बनाउन थालेँ, अनि मैले यही नेवाबाट भिडियो बनाउन थालेँ, मान्छेले चाहिँ धेरैजनाले होइन भनेर थाहा पायो, ए जेल गई जेल गई जेल गई भनेर हल्ला भयो। मुखैले त जेल गएको भने होइन, तर फटिकिनै भनेर लक्ष्मी खत्रीवाडाकोबाट भिडियो आइसकेपछि मान्छेले जेल गयो भन्यो कि।
अनि खादा पनि त्यही बिल्डिङमा लगाइदिएपछि आज्ञा जेल गई होइन।
फेरि पार्किङमा लगाएको खाता दिदी इन्ट्रान्स।
मैले होइन, मैले आज्ञा, मैले त्यहाँ जाने बित्तिकै सही कि असही थियो नि हामीलाई उ गर्ने डिल गरिरहेको त्यो भाइले,
यो कौवा गयो मेरोमा आएर के कौवा कौवा भने मेरोमा आएर सेमिङहरू गर्ने काम नगर्दा हुँदैन।
त्यो भाइ बाहिर आएपछि अनि भाइ के भयो हिजो त्यो खादा कहाँ लगाइदियो, के गरेको यो, यस्तो पनि गर्न सुहाउँछ? अनि त्यो कडाक कुडुक मडाक मुडुक भनेर हालेको भिडियो के गरेको थियो भने खोइ हामी पनि छक्क परेका छौँ दिदी, तर यो यहाँ होइन उहाँ पार्किङमा लगाइदिएका तिनीहरूले भन्यो क्या त्यो सहीले।
अनि आसमान केसी भन्ने सरले हाम्रो हेरेको केस होइन, उहाँ हाम्रो टिकटकमा पनि हुनुहुन्छ, उहाँले अहिले पनि लाइभ हेरिराख्नु भएको छ कि। अनि त्यस पछाडि अनि मैले चाहिँ चलाउँदै चलाइनँ, अनि उताबाट भिडियो रक्षाबन्धनको शुभकामना भनेर आइसकेपछि मैले चलाउँछु भनेको मलाई रिजुले अनि अरू एक दुईजना दिदीहरू हुनुहुन्छ, नचलाऊ नचलाऊ भन्छ, नचलाउन फरेन्सिकमा दिने भनेको छ, तिमीहरूको फोन छोडिदेऊ त भनेर भन्यो होइन। ल ठिकै छ भने मैले। भरतलाई त हामीले त्यतिखेरै देखायो हो कि भरतको हो के हो, भरतको लागि 12वटा बडीगार्ड ल्याएको थियो, हामीले त्यतिखेरै देखायो कि भरतलाई।
एउटा कुरा म सोध्छु है, भरत चाहिँ त्यहाँ आएको थियो अनि भरतले चाहिँ केस गर्ने यताउता भन्दाखेरि चाहिँ त्यहाँको पुलिसले चाहिँ तेरो के केस गर्ने, तेरो आफ्नै देशमा गएर गर भनेको थियो
अँ भन्या हो भरतलाई चाहिँ के भने भरतको फोन थुत्दियो कि माथि पहिला होइन, फोन थुत्दियो, भरतले लास्टै तर्साउन दियो त्यहाँको पुलिसले, तेरो केस जा इन्डियामा गएर गर, तेरो केस यहाँ चल्छ भनेर सिधै थर्काएर पठाइदिएको नि डिएसपी सरहरूले, समथिङ विश्व सर भन्ने हुनुहुन्थ्यो, पठाइदिनु भयो।
हो, के केस गर्ने उसले? ए हो र, केस हाल्ने के को केस रे?
अनि भरतले चाहिँ मलाई के कुरा उठाएको थियो भने ये मेरी वाइफ और मेरी बात क्यों निकाल रही है भनेर मलाई भनेको मान्छेले अहिले डिभोर्स भयो भन्छ बा।
ए त्यो चाहिँ मलाई थाहा छैन।
परिसरको बिल्डिङमा मेरो वाइफ र मेरो बिचको कुरालाई निकाल्ने मान्छे को हो यो भनेर भन्यो होइन। अनि त्यस पछाडि अहिले डिभोर्स भयो भन्छ त्यसले।
अनि आज्ञा दिदी, हजुरले पहिला रबिनालाई म्यासेज गरा कि हजुरलाई रबिनाले पहिला म्यासेज गरा, त्यो चाहिँ भनिदिनु न। यहाँनिर मान्छेहरूले के भन्छ भन्दाखेरि हजुरले रबिनालाई उचाले भन्छ के, बुझ्नुभयो नि?
यस्तो यस्तो थियो, यस्तो थियो, यस्तो थियो। बिना दिदीको र मेरो कुरा हुँदाखेरि मलाई चाहिँ कति धेरैजनाले त्यो म यहाँ अल्झेको छु, भरतले र तुलसाले चाहिँ हामीलाई यहाँ मलाई यहाँ फसाएर यसरी अल्झाइदिएको छ भनेर एउटा म्यासेज हुन्छ, जुन चाहिँ सदीक्षालाई पनि गएको थियो, मलाई पनि गएको थियो, आएको थियो है। अनि त्यो धेरैजनालाई आएको थियो, पारु दिदीलाई पनि आएको रहेछ। फेरि दिदी यो कसको म्यासेज हो र यस्तो आएको थियो, त्यति बेलासम्म भरतको हो भन्ने थाहा थिएन मलाई पहिला। अनि मैले त्यो एउटा यत्तिकै पढ्दै थिएँ त्यो स्टोरी भन्दाखेरि एउटा पढ्दै थिएँ, अनि भरत नाम फर्स्ट टाइम मेरै मुखबाट निस्क्या हो कि, जब कि म भरत भन्ने मान्छेसँग अननोन थिएँ। अनि मैले भरतको स्टोरी सुनाएपछि रबिना मसँग कनेक्ट भयो कि, त्यसपछि बल्ल कनेक्ट भयो कि। अनि भरतको भन्ने कुरा चाहिँ बल्ल के भन्छ बिना दिदीले मलाई भन्नुभएको भरत त यो हो नि भनेर बल्ल भने हो कि, नभए मैले भरतलाई त्यति बेलासम्म चिन्दिनँ थिएँ।
दिदीले यस भन्दै हुनुहुन्छ ल लाइभमा आएर, म पिन गरिदिन्छु।
अनि रबिनाले जब मलाई सबै कुरा सुनायो नि, म त ओ my God अहिलेको रियल भिक्टिम त यो रहेछ भन्ने भएको थियो। तर मैले चाहिँ त्यति बेला पनि त्यो तुलसालाई चाहिँ नराम्रो भन्ने कि, जब भएको त्यो बुढा नै खत्तम छ भने अरूले किन भन्ने हो र।
भनेपछि यो भरतको अहिले सबै नाटक हो है यो।
ए नौटङ्की, यसले परिसरको बिल्डिङमा मसँग भएको कुसुम दिदी अनिता को को छ, तुलसाको पक्षमा आएको को को छ, यसले मलाई डाइरेक्ट भने हो त्यहाँनिर डिएसपीहरूसँग, उसलाई त त्यहाँबाट बाहिर निकाल्दा हो कि, त इन्डियन हो त जा बाहिर जा भनेर निकाल्दा हो कि, तेरो बुढीको कुरा तेरो फ्यामिलीहरू कुरा त इन्डियामा गएर गर, यहाँ आइन भनेर सिधै भन्दा हो।
म आफ्नो देशमा गएर गर भने म पनि त्यही थिएँ, आफ्नो देशमा गएर
अनि तुलसाले
चाइनाले
गर भनेर।
चाहिँ हामी इन्डियन एम्बेसी जान्छौँ भनेर भरतलाई सँगै लिएर जाँदै थियो, गयो कि नै मलाई थाहा छैन है।
एयरपोर्टबाट झरेको रहेछ। होइन त्यो नि पुरै झोला सोला बोकेर आएको थियो कि एयरपोर्टबाट सिधै आएको।
अनि मिना दिदीलाई र मलाई हेर्नु गड प्रमिस भन्छु ढाँट्दिनँ, मिना दिदी र म भित्र थियौँ, तुलसा र नेलिका भन्ने भित्र थियो। म भरतसँग बिहे गर्दैछु आज्ञा भनेको मैले एडभान्समा कङ्ग्रेचुलेसन भन्दै हो कि, किनभने मलाई रबिनाको बारेमा सबै थाहा थियो। ल कङ्ग्रेचुलेसन भनिदिएको मैले मिना दिदीलाई चिमोट्या पनि हो। मिना दिदी याद छ कि छैन तपाईँलाई?
त्यही त, कति होइन कति धेरै भनेकै उसले एकछिन यो गर्छु त्यो गर्छु, यहाँ यसरी यसरी त्यहाँ यसो गर्ने, यहाँ कति धेरै भन्यो।
अनि मलाई लास्ट वान भनेको मलाई सबभन्दा हाँसो लाग्ने कुरा के हो थाहा छ जानुका सिस्टर? यत्रो डिबेट परिरहेको छ कन्ट्रोभर्सीमा, उसले नि मलाई भनेको छ, मैले नि उसलाई भनेको छु होइन, मेरो हात समातेर आज्ञा म भोलिको दिनमा बुटोलबाट पोलिटिक्समा उठ्ने हो, तिमी नै मेरो भोइस बनेर बोल्नुपर्छ है, तिमी नै मलाई काम लाग्छ भनेको मान्छे हो कि मलाई त्यहाँभित्र।
चुनावमा पनि होइन, फेरि पोलिटिक्समा उठ्ने हो। कति धेरै नलेज फेरि चुनावमा पनि होइन पोलिटिक्समै उठ्ने।
तर जानुका दिदी होइन, हजुर त मेरो दिदी बराबर नै हुनुहुन्छ होइन, झुट के एकदमै झुट। म त यो झुट देखेर म पहिला कसम के झुट बोल्ने, मलाई तुलसा मनपर्ने मान्छे हो कसम, मलाई उसको कन्फिडेन्ट लेभल हुन्छ नि, एउटा स्ट्रङ वुमेन होइन, एउटा जे भयो नि एउटा डिभोर्स भएर पनि यतिसम्म सङ्घर्ष गरेर यहाँसम्म पुगेको मान्छे होइन।
होइन, मैले एउटा कुरा चाहिँ स्ट्रङ मम स्ट्रङ मम भन्छ, अनि कस्तो ममलाई चाहिँ स्ट्रङ मम भन्छ?
होइन, उसले चाहिँ आफ्नो त्यो जे भए पनि आफ्नो बच्चालाई आफ्नो ठाउँसम्म हुन्छ नि, आफ्नो चाइना जस्तो ठाउँमा राखेर पढाइरहेको छ है।
एक्लै हुर्काउनु सक्नु भनेको सामान्य कुरा होइन नि त, त्यो भएर स्ट्रङ भनेको हो नि त।
सामान्य कुरा होइन, छोरी मान्छे भएर डिभोर्स पछि पनि यतिसम्म गर्नु भनेको सामान्य कुरा होइन। म उसको त्यो उसलाई चाहिँ मान्छु कि उसले जति गरिरहेको छ नि उसलाई म त्यो मान्छु, उसले जे गरिरहेको छ आफ्नो लाइफमा आफ्नो बच्चाको लागि एकदम स्ट्रङ, एकदम स्ट्रगल गरिरहेको छ, म मान्छु के।
अनि सुन्नु न, अनि त्यस पछाडि अस्ति मैले चाहिँ प्रोटेस्टको टाइममा के भनेको थिएँ भने पोलिटिकल पावर कसले कति लगाएको भनेर पर्सनली मिना दिदीलाई सोध्नु होला, सबै भनिदिनुहुन्छ।
तर झुट चाहिँ किन बोल्ने?
यहाँ अर्कालाई धेरै नमुसौँ होइन। पोलिटिकल पावर कति लगाएको, मिना दिदीले पावर कति लगायो, जीवन अङ्कलले पावर कति लगायो भन्ने कुरा त त्यो मलाई थाहा छ होइन। कसले कसलाई ज्याक्न खोजेको भन्ने कुरा यति हो कि ज्याक्न खोजेको कुरै छोडिदिनु कि त्यो टाइममा गल्ती दुवैजनाको बराबरी देखे पनि मलाई ज्याक्न त कति खोज्या हो कि एकजना मान्छेले।
मिना दिदी नभए भए हजुर चाहिँ हजुरलाई जाग्थ्यो र सुने हो।
म गइसक्थेँ 100% हो।
यतिसम्म भएको मिना दिदीहरू कोटेश्वर पुगेको गाडी लिएर निकालेर हामी त्यही थियौँ के।
मलाई रिटर्न लिएर आएर मलाई लिएर हिँड्या हो कि मिना दिदीले र प्रिन्सु दाइले।
अनि म यो कुरा भन्छु, म आज्ञा दिदी म यो कुरा भन्छु ल,
यहाँ सुन जानुका, लक्ष्मी दिदी आएर यता जिल्ला अदालत र परिसर सँगै छ कि जिल्ला अदालतमा हुनुहुँदो रहेछ दुई चारजनासँग। अनि नेलिकाले दिदीले भेट्न बोलाउनु भएको छ भनेर चाहिँ धेरै भयो भेट्न भएको। म आएँ त्यहाँ दिदीसँग आधी घन्टासँग कुराकानी भयो। अनि सकि त सक्यो केस भनेर म चाहिँ मिलिसक्यो भनेर हिँडेँ। पछि त रुँदै एकजना साथीले मलाई फोन गर्छन् कि ल आगेर त थुन्नै आँटिसक्यो, कहाँ गएको तपाईँ भन्दै हाततिर कोटेश्वर पुगेको मान्छे यार, मैले दुनियाँतिर कङ्ग्रेसको नेता गर्दै
पार्किङबाट गायब गरिदिएको मिना दिदीले आज्ञा दिदीलाई।
मलाई फेरि थाहा छैन, मलाई त हातमा च्याप समातेर सँगै लिएर हिँड्नुहुन्छ है, थाहै
गर्दै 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 म बाहिर आएँ भित्र। अनि
आज्ञा दिदी
थिएन कि मलाई।
पछि निस्केर हिँडेँ, प्रहरीलाई
पार्किङबाट गायब गर्दै होइन त हजुरलाई मिना दिदीले?
मलाई होइन, म उहाँ 10-12 जना मेरो लागि वेट गरेर बसिरह, मिना ढकाल मलाई लिएर टाप कसिसक्यो।
भाइ के लेख्दैछौ? अनि यिनीहरू सबै रिसाउँदा उनीहरू उहाँ कहाँ पार्टी गर्न बसेका छन्, म चाहिँ यता मेरो यतातिर मेरो पसल बन्द गर्न यता लिएर दिदी चिया खाउँ भन्दै थियो, उतै खाने भनेर म लिएर हिँडेँ। सबैजना कराए कराए गरेँ भरे राति हामी त्यहाँ 9 बजे पुगेर खाजा खाएर हामी
ए भनेपछि कसैले जितेको चाहिँ होइन त्यतिखेर।
होइन होइन, कत्रो ताण्ड भयो। अनि मैले प्रोटेस्टको टाइममा त्यही कुरा गरेँ हो कि प्रोटेस्टमा म हिँडेँ, मजाले हिँडेँ, के के गर्नुपर्छ गरेँ होइन।
जित्नु हौ कि जित्नु। ए सुन्नु, कसै यहाँ सुन जानुका, कसैले जित्यो भने त्यति बेला मिना ढकालले जित्यो है, उसको साइडकोले हार्यो। म मेरो त एन्ट्री भएपछि मैले आगेर लिएर आएको हो कि यो, म आफू चाहिँ भन्दिनँ होइन।
म रातिको 10 बजीसम्म हामी सिद्धार्थ कटेजमा खाजा खाएर बसेको छौँ होइन।
अहिले आगेर कुरा त्यही त।
खुट्टा ढोग्ने कुरा कहीँ छँदै छैन। अस्ति ड्रिङ्क गरेर हो कि के हो, लाइभमा तँलाई अझ बढी दिन ज्याक्थेँ नि मैले, तँलाई छोड्थेँ मैले, त कौवा तैँले धुरु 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 रोएर निप्पल चुसेको देखेर तँलाई छोडिदिएको, धुरु धुरु उहाँ उहाँ रोएर खुट्टा ढोएकी बिर्सिस भन्दाखेरि म हुन्छ नि ओ my God, यो मान्छेको त म अब भोलिको दिनमा केही यसलाई परिहाल्यो भने पनि म यसको कुरा कहिले ट्रस्ट गर्दिनँ भन्ने भयो कि मलाई।
हजुर होइन, तेरो छोराले निप्पल चुसेको देखेर।
जब मेरो कुरामा सुन्नु न, यहाँ मिना दिदीहरू त ल भयो मेरो पक्षमा गएको थियो, ल उनीहरू।